नमस्ते, स्वागत छ यहाँलाई ब्ल्याक एन्ड व्हाइटमा। मानिस जन्मेपछि जहिले पनि आफ्नोलाई मात्रै जिउँछु, आफ्नोलाई मात्रै गर्छु र आफ्नोलाई मात्रै बाँच्छु भन्ने सोच जहिले राखिरहेको हुन्छ। के यो सही हो? केही हदसम्म सही हो। That is our birth right. That is what we are supposed to do. But if you look beyond that, there is more to it. You have to learn to live for others. Give. You get that happiness through giving. You get that beautiful smile through giving. And you get that beautiful feeling through giving and reaching out to the needy peoples. Namaste Ramchandra Dahalji, स्वागत छ यहाँलाई ब्ल्याक एन्ड व्हाइट। म हाँसी खुसी नै स्वागत गर्ने गर्छु जहिले पनि हाम्रो ब्ल्याक एन्ड व्हाइटमा।
नमस्कार सर, एकदम धन्यवाद सर।
किन होला सर?
सर यो हाँसी खुसी गर्दाखेरिको जुन क्षण हुन्छ नि, मान्छे त्यो खुसीको लागि नै मान्छे सङ्घर्ष गर्छ, तर हामी आफै सेल्फ हाँसो आउनु भनेको त्यो एउटा प्लेजर पनि हो सर, त्यसलाई प्लेजर हो, त्यो एउटा राम्रो पक्ष हो सर।
अल्टिमेटली ह्याप्पिनेस counts. Pleasure. एउटा गीत गाइदिनुहोस् न त।
खोलावारी खोला पारी पिपलु र बर, हावा चल्यो पात हल्यो माया वर वर, हावा चल्यो पात हल्यो माया वर वर।
राम्रो आवाज रहेछ त तपाईँको।
ए त thank you sir.
गायन क्षेत्रलाई चाहिँ छट्टै छोडिदिनु भयो।
होइन सर, एउटा बेला थियो जब म चितवनमा पढ्थेँ, त्यतिखेर हजुरको मैले 52 साल र 57 सालमा त्यहाँको जिल्ला प्रथम गरेको छु सर लोकगीत गाएर। म काठमाडौँ जुन डिग्री पढ्न आएँ, त्यो वास्तवमा काठमाडौँ छिरेको भित्र अहिले सोध्नुभयो भने म कलाकार बन्न छिरेको थिएँ सर।
कतै मनमा त्रास त छैन रामचन्द्रजी तपाईँलाई? किनभने काठमाडौँ जेसुकै सहर हो नि त, यो त मेट्रोपोलिटन सिटी हो, यहाँ सबै कुरा उपलब्ध छ।
हजुर हजुर।
यहाँबाट गयो भने त्यो सबै सजिलोपन टुट्ला, त्यहाँ गएर के गर्ने भन्ने मान्छेको सोच भएर पनि यो ठाउँ छोड्न सक्दैन।
होइन सर, जस्तो अहिले हजुरले मेरो व्यक्तिगत रूपमा हेर्नुहुन्छ भने मलाई एउटा ल्यापटप नै मेरो लाइफलाई काफी छ। इन्टरनेट भनौँ, म अब जुनसुकै ठाउँमा बसे पनि म आफ्नो जीविका चलाउन सक्छु, मेरो एउटा काम गर्न सक्छु, जुन एउटा अब म अनलाइन बेसमा बसिसकेँ काम गर्न। भनेपछि मलाई अब मेरो गाउँमा पनि इन्टरनेट पुगिसक्यो, लाइन पुगिसक्यो, सबै पुगिसक्यो। तर के हुँदो रहेछ भने यो नचाहँदा नचाहँदै पनि एउटा त्यो मेन्टेन हुँदो रहेछ सर, जुन यहाँ एउटा सर्कमस्टान्स बन्दो रहेछ त्यो छोड्न सकिँदो रहेछ। हजुरले गाउँ भन्नुभयो सर, इभन हजुरको अमेरिकाको अपर्च्युनिटी मलाई आउँदाखेरि पनि म जान सकेको स्थिति अहिले छैन, जस्तो मलाई अब त्यहाँ आइछ।
तपाईँ बाँधिएको हुनुहुन्छ अहिले,
हजुर सर, म यो विभिन्न सङ्घ संस्थामा जसरी आबद्ध भएँ।
जस्तै तपाईँले अपाङ्ग उसमा
हजुर
आबद्ध हुनुहुन्छ होइन, राष्ट्रिय स्तरमा नै काम गरिरहनु भयो, के के गर्दै हुनुहुन्छ?
हजुर हजुर सर,
छोडिदिन्छु म तपाईँको त्यो कुरालाई एकछिन यहाँ लाउनु त।
एकदम सर। अपाङ्ग कोषमा अहिले के छ भने सर, शान्ति मन्त्रालयबाट यो द्वन्द्वको कारण शारीरिक अपाङ्गता भएका व्यक्तिहरूलाई जतिखेर अङ्गभङ्ग भए ती व्यक्तिहरूको लागि चाहिँ अहिले हामी पुनर्स्थापना सेवा भन्छौँ।
दुवै पक्ष, सरकार पक्ष पनि क्रान्तिकारी पक्ष पनि।
दुवै पक्ष हामीलाई जोसुकै होस्, क्रान्तिकारी पक्ष पनि जसको पनि यदि उनीहरूलाई सहायक सामग्री जस्तो हाम्रो व्हिल चेयर, बैशाखी अनि तपाईँको आर्टिफिसियल लेग्सहरू होइन, त्यसलाई हाम्रो टेक्निकल भाषामा प्रोथेसिस अर्थोसिस भन्छ, अनि होइन यी सामग्रीहरू एकदम सर।
काभ्रेमा गएका थियौँ हामी,
अनि यो चाहिँ अहिले हामी नेपाल अधिराज्यभरि लागू गरेका छौँ। दुईवटा जिल्लामा मनाङ र मुस्ताङमा चाहिँ यो केस रहेनछ, त्यो परियोजना एकदम सर।
थुप्रै छन् त्यस्ता, कति हजारमा होला
अहिले हाम्रो टार्गेट चाहिँ 5000 हामी स्क्रिनिङ गर्छौँ, तर हाम्रो त्यो
त्यो जनयुद्धको टाइममै नै भएकाहरू,
जनयुद्ध भएकोमा त्यसमा दुई थरी हुँदो रहेछ। अहिले कस्तो भइरहेछ भने अहिले हामी जति फिल्ड गएर अहिले पनि भर्खर म चितवन र मकवानपुर गएर आएँ, त्यहाँ कसैको चाहिँ त्यो डिसेबिलिटी केस चाहिँ सुध्रिँदै गएर वेल भएका राम्रो भएका त्यो चाहिँ कम्प्लिकेटेड हुँदै गएको छ।
कसैको बिग्रँदै गएको
अनि फेरि हाम्रो चाहिँ कस्तो भने हामी सामग्री दिने भयौँ, हामी ट्रिटमेन्ट दिँदैन गर्दैनौँ। जस्तो उसलाई कसैको गोली छ के छ यस्तो समस्याहरू हुन्छ, मेडिकल ट्रिटमेन्ट चाहिँ हामी भित्र पर्दैन,
प्रोस्थेटिक्सहरू मात्रै दिनुहुन्छ तपाईँले, नक्कली खुट्टा, नक्कली हातहरू होइन, सजिलोको लागि बैशाखीहरू, व्हिलचेयर,
हामी त्यो सामग्री दिन्छौँ सर। हजुर हो एकदम सर, एकदम भइसक्यो जति। हजुर
ठुलो काम गर्दै हुनुहुन्छ है तपाईँहरू।
हजुर, त्यो अहिले आज पनि
कसैलाई पनि खुसी दिनु भनेको त्योभन्दा ठुलो कामै हुँदैन।
एकदम सर, आज पनि हजुरको मैले यो दिउँसो प्रेजेन्टेसन थियो मेरो ए अब फिल्डको बारेमा। अब चाहिँ कस्तो लागिरहेछ भने सर, जस्तो अब नेक्स्ट परियोजना मेरो सोचमा चाहिँ अब सामग्री त दिइयो, अब लाइभलीहुडमा सर एकदम सर फलोअप त हामीले गर्छौँ नि, जस्तो हामीहरूको पर्मानेन्टै प्रोजेक्ट जस्तो छ यो हामी चलाइरहन्छौँ।
अब के त फलोअप चाहियो नि त। कसले ब्याकअप गरेको छ तपाईँहरूलाई यो?
यो चाहिँ अहिले होइन सर, यो चाहिँ अहिले चाहिँ यो शान्ति मन्त्रालय छ नि सर, शान्तिको सचिवालय,
लायन्सले? त्यो पैसा आउने चाहिँ कहाँबाट?
यो डोनरहरूको एउटा यो पिस मेन्टेनको लागि चाहिँ बास्केट फन्ड छ।
त्यो बास्केट फन्ड भरिने चाहिँ कहाँबाट?
यो जस्तो तपाईँको यो ओस्लो, नेदरल्यान्ड भयो, यो 4-5वटा कन्ट्री छन् सर, यिनीहरू मिलेर चाहिँ त्यहाँ बास्केट एकदम सर।
देशहरू त्यसको सदुपयोग भएको छ।
अहिले यसमा आज पनि दुई तिनवटा प्रेजेन्टेसन भएको थियो होइन।
तर गाउँ गाउँमा त अझै पनि पहिचान भएको छैन भन्ने ठुलो आवाज उठेको छ नि। हामीहरू केही समय अगाडि काभ्रेतिर गएका थियौँ, यस्तै प्रोस्थेटिकको कुरामा हामीले त्यहाँ मेजरमेन्ट गर्ने बेलामा कतिलाई त थाहा पनि रहेन रहेछ, अपाङ्ग कोषको यति पैसा हरेक महिना 1000 रुपियाँ पाउनुपर्ने होइन, त्यो सहुलियतबाट पनि वञ्चित भएका रहेछन्।
हजुर हजुर हजुर
कतिले सरकारले यसो गरिदिन्छन् भन्ने कुरा पनि थाहा रहेन रहेछ। इन्फर्मेसन नै डिसेमिनेट भएको छैन।
अहिले
आज रामचन्द्रजीलाई मैले यो राख्नुको मुख्य तात्पर्य के भने, मैले भने नि अघि तपाईँसँग कुरा गर्दा गर्दै हाम्रो पनि रिसोर्सेसहरू छ and I'm also involve in lot of philanthropy कामहरूमा, र ती गरिबहरूलाई अझै पनि थाहा छैन, ती पीडितहरूलाई अझै पनि थाहा छैन कि राज्य कोषबाट, यो त तपाईँको राज्य कोषबाट हो नि त, राज्य कोषबाट यो बास्केट फन्डबाट उनीहरूलाई सहुलियत प्राप्त छ है, उनीहरूले यस्तो गर्नु पाउँछ भने थाहा छैन।
हजुर एकदम एकदम
यो इन्फर्मेसन किन पुगेन?
हो सरलाई यो पहिला मैले पहिलोचोटि यो जुन परियोजना बुझायौँ, यो शान्ति मन्त्रालयले चाहिँ एउटा डाटा बनाएको छ सर, यो कन्फ्लिक्ट एफेक्टेडहरूको लागि चाहिँ सूचीकृत गरेको छ।
यो सूचीकृत कसरी गर्नुभयो तपाईँले? यसको बारेमा के के गर्दै हुनुहुन्छ यसको बारे कुरा गर्ने चाहिँ छोटो ब्रेकपछि। Stay back with Black and White, we are gonna come back with lot of information. स्वागत छ यहाँलाई फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा। मसँग हुनुहुन्छ दिलकारी व्यक्ति रामचन्द्र दाहालजी। दिलकारी भन्न चाहन्छु,
Thank you sir.
कसैको निम्ति रुइदिनु, कसैको निम्ति केही गरिदिनु, कसैको निम्ति हाँसिदिनु, कसैलाई खुसी हेर्न चाहनु भनेको होइन, त्यो चाहिँ एकदमै it's very important life.
हजुर हजुर
अघि हामीले कहाँ छोडेको थियौँ?
हजुर यो हामीले यो शान्ति मन्त्रालयको जुन सूचीकृतको विषय
सूचीकृतको कुरा हामी गर्दै थियौँ।
हजुर
इन्फर्मेसन किन पुगेन?
सरले भनेकोमा जस्तो पहिला मैले जुन यो परियोजना पनि सरको यही इस्यु चाहिँ मैले फिल्डमा गएर भेटेको थिएँ र त्यहाँ मेजर प्रब्लम चाहिँ हरेक परियोजनामा चाहिँ अहिले हजुरले उठाउनु भएको कुरा एकदम जेन्युन हो।
ओके,
म प्रोजेक्टमा यति काम गरिसकेँ, मेजर प्रब्लममै मान्छेले इन्फर्मेसन पाउँदैन, प्रोजेक्ट फेज आउट हुन्छ, पैसा बरु फिर्ता जान्छ, तर मान्छेले इन्फर्मेसन पाउँदैन।
त्यही त
अनि त्यही समस्या यो परियोजना परेको हुनाले अहिले हामीले यो जुन द्वन्द्वको जुन अपाङ्गता भएको व्यक्तिलाई चाहिँ कसरी पुर्यायौँ भने गाउँ गाउँमा पुग्ने एप्रोचले अहिले जिल्लामा हामी हरेक स्टेक होल्डरसँग हामी त्यहाँ मिटिङ राख्छौँ।
द्वन्द्व, यो जुन स्टेक होल्डर्सले अहिले द्वन्द्वका पीडित भन्नाले क्रान्तिकारी पक्षले मात्रै यसको इन्फर्मेसन प्राप्त गरेको हो कि पनि अरूले पनि पाए त?
होइन सर, यो चाहिँ कस्तो छ?
किनभने उहाँहरूको त त्यो इन्फर्मेसन डिसेमिनेसन भयङ्करै कडा थियो नि त, चाँडो पुग्थ्यो।
हजुर
एकीकृत माओवादीको जुन इन्फर्मेसन डिसेमिनेट गर्ने तरिका ठुलो थियो र आजसम्म पनि मलाई जहाँसम्म लाग्छ they are very actively involve होइन इन्फर्मेसन।
हजुर हजुर
भनेपछि सामान्य अरू पीडितहरूले पनि पाएको छ त्यो इन्फर्मेसन।
अनि पाउँछ सर। यसमा हामीले के गरेका छौँ भने जिल्ला स्तरमा पनि हामीले जस्तो ब्रोडकास्ट गर्छौँ, जस्तो अहिले लोकल एफएमहरू पनि दिएको छौँ, इभन तपाईँको गाविस सचिवहरूलाई समेत हामीले यो ओरिएन्ट गराइरहेका छौँ अहिले। भन्ने मतलब के हो भने त्यो व्यक्तिहरू पहिला हाम्रो सम्पर्कमा आउनु नै ठुलो कुरा भएछ। यदि त्यो सम्पर्कमा आयो भने न उसको लागि जस्तो विभिन्न परियोजनाको सपोर्टहरू गर्न सकिन्छ। तर एक्चुअल जुन भिक्टिमहरू जो चाहिँ अब अहिले थलैमा बसिरहेछन्, अहिले टाढाबाट मात्रै सम्पर्कमा हुन्छन् क्या, त्यो एक्चुअल भिक्टिमहरू चाहिँ अझै पनि तपाईँको गाउँमा भेटियो। र त्यही भएर हामीले जुन तपाईँले भने शान्ति मन्त्रालयको जुन रेकर्डको कुरा गऱ्यो नि, त्योभन्दा बाहिर पनि अहिले हामी गइरहेछौँ।
एउटा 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 पीडितको कुरा गर्न चाहन्छु है म।
हजुर
हाम्रो कलङ्कीमा होइन, एउटा गोली लागेर त्यो बेड रिडन भएको एउटा, उहाँको स्थिति के छ त?
हजुर हो, उहाँको चाहिँ मलाई थाहा छैन।
See, I want to start from Kathmandu.
हजुर
काठमाडौँमा नै हामीलाई थाहा भएन भने होइन, गाउँको कुना काप्चामा हामीले कसरी चाहिँ मोनिटर गर्ने भन्ने मेरो सोचमा थिएँ।
हजुर
तपाईँलाई मैले नराम्रो बनाएन है सर,
एकदम होइन सर, हजुरलाई मैले एकदम भन्छ, सबभन्दा अहिले मैले गाह्रो देखेको काठमाडौँ।
गाह्रो किन काठमाडौँ?
गाह्रो कस्तो हुँदो रहेछ भने जस्तो अहिले हामीले इन्फर्मेसनहरू फ्लो गरिराखेका छौँ, तर गाउँमा कति हुँदो रहेछ भने जस्तो यो
पत्र पत्रिकाले त उहाँको बारेमा लेखिरहन्छ त, त्यो पत्र पत्रिकाले तपाईँलाई किन विदित नगरायो?
यस्तो हुन्छ सर। फेरि अघि मैले हजुरलाई भने नि, जस्तो जुन व्यक्तिहरूलाई जुन हाम्रो सामग्रीको खालको व्यक्तिहरू चाहिँ सम्पर्कमा आएकै हुन्छ, आउँछन् उनीहरू, जस्तो भनौँ न खोजी खोजी अहिले हामीलाई थाहा पनि छ, हामीले डेली प्रसारण पनि गर्छौँ, आउँछन्। तर जुन अघि मैले तपाईँलाई भने जुन मेडिकल केसवाला मान्छेहरू, जो मान्छेलाई जस्तो भनौँ न अब यो ड्यामेजै भएर बस्ने मान्छेहरूलाई चाहिँ हाम्रो यो सर्भिस प्रोभिजन अन्तर्गत पर्दैन, हामी अन्तर्गत पर्दैन।
तपाईँ अन्तर्गत परेन त तपाईँहरूले रेकमेन्ड गर्न सक्नुहुन्न?
रेकमेन्डमा चाहिँ जस्तो हामीसँग त्यो अब उहाँहरूलाई त्यो ट्रिटमेन्टको बजेटसँग चाहिँ हामीसँग हुँदैन। जस्तो अहिले हामीलाई केही सर्टेन फन्ड हुन्छ, तर त्यसमा हामीले कोटामा गर्छौँ,
सो बेसिकली तपाईँको भनेको त एउटा इक्विपमेन्टहरू मात्रै प्रदान गर्ने।
एकदम इक्विपमेन्ट गर्छौँ। अनि हामीले सँगसँगै त्योसँग जोडिएको फिजियोथेरापी हुन्छ।
ल यसलाई यहीँ राख्थ्यौँ त। अब तपाईँको रुचिहरू,
हजुर सर, हजुर
तपाईँ लायन पनि हो, नेपालमा लायन्स क्लबको कत्रो हाबी छ?
एकदम। हामी एकदमै
तपाईँहरूको त कम्पिटिसन छ नि, यता रोटर्याक्ट अर्को लायन। लायनहरूले के के गर्दै हुनुहुन्छ त अहिले?
लायन्सहरूले चाहिँ अहिले हाम्रो नेपालमा हामीले देखाएको छौँ सर, जो आई हस्पिटलहरू बनिराखेको छ। अनि अहिले भर्खरै पनि यो चौधरी ग्रुपसँग लायन्स इन्टरनेसनल सम्झौता गरिसक्यो, जस्तो अब लोन बाँड्नको लागि नेपालमा। त्यसै गरी हामीले अरू जस्तो डेन्टल हस्पिटल भयो, प्रसुति अस्पतालहरू भयो, र मेजर कुरा हामी यो मोतियाबिन्दुको अपरेसन सर, यो जुन इन्टरनेसनलबाट हामी प्रत्येक वर्ष,
डाक्टर सान्दुक रुइत मार्फत
हामी सधैँभरि प्रत्येक वर्ष अहिले पनि हाम्रो जिल्लामा 4000 कोटा आइसक्यो, त्यो हामी निःशुल्क गर्छौँ सर। त्यो आँखा अपरेसन जुन मोतियाबिन्दुको अपरेसन छ त्यो चाहिँ अहिले विगत मैले थाहा पाएदेखि गरिरहेका छौँ सर।
5 देखि 10 मिनट लाग्छ होइन?
एकदम एकदम। अझ त्यो पनि तपाईँको अहिले हामीलाई के गर्यो भने हामी अहिले दुर्गम, अति दुर्गममा जान्छौँ, हामीलाई कोटा छैन, यो रेगुलर कोटा भन्ने छैन। अझ जस्तो अब एकदमै दुर्गम दुर्गम क्षेत्रलाई गएर त्यहाँ गएर मोतियाबिन्दु अपरेसन गरेर आउँछ।
थुप्रैलाई ज्योति प्रदान गर्नुभएको छ।
एकदम सर, एकदम। म पनि जाजरकोट गएँ सर गत साल, अनि त्यो जाजरकोटमा त्यहाँको भाषाले बोलेको त्यो बुढी बुढी आमाहरूले बोल्दाखेरि
क्या त मैले पनि दिनु थालेँ नि अब त भनेर बोल्ने खालको।
एकदम उहाँले त्यो त्यहाँबाट त्यो जुन उहाँहरूलाई आँखा देखेपछिको जुन हर्षको आँसु झार्नुहुन्छ, वास्तवमा यस्तै यस्तै
उहाँले बोलेको भाषा पनि हामी बुझ्दैनौँ है, नेपाली नेपाली बोल्नुहुन्छ उहाँहरू।
कस्तो क्या हामीले अलिकति निहालेरै सुन्नुपर्ने क्या, त्यो अनुमानले बोल्नुपर्ने होइन, तर एकदम साह्रै मिठास लाग्छ सर त्यो तपाईँको एउटा। म त म यो अनुसन्धानको क्रममा गइबस्छु क्या सर फिल्डहरू पनि, त्यही भएर अहिले
क्या त भनेको छ। मैले पनि देखेको छु नि अलि त, नेपाल त अलिअलि देखेको छु, धेरै देखेको छैन।
होइन एकदम सर। उहाँहरूसँग जस्तो मैले डडेलधुरा पनि गएँ क्या सर अनुसन्धान गर्न, अनि त्यो क्रममा म फेरि झन् गाउँै जानु पर्थ्यो कि, त्यसो त्यो मजा आउँछ सर, छुट्टै छ।
तपाईँको हियरिङ एड्स डिस्ट्रिब्युसनको कुरा गरौँ न त,
हजुर, हियरिङ एड डिस्ट्रिब्युसन चाहिँ अहिले नेपालमा अरू परियोजनाहरू चाहिँ सहज चलिरहेका छन्, तर हियरिङ एडहरू पनि एकदम बिरलै संस्थाहरूले चलाइरहेको छ। त्यही पनि यो निःशुल्क हियरिङ एड भनेको चाहिँ लगभग मैले थाहा पाएको छैन।
तपाईँहरूले गर्नुहुन्छ,
जस्तो अहिले यो चाहिँ म अहिले डेनमार्कबाट ल्याउँछु
कहाँबाट ल्याउनुहुन्छ हियरिङ एड्सहरू? त्यो क्वालिटी राम्रो छ एकदम।
एकदम। त्यो डेनमार्कको लायन्स क्लबसँग हाम्रो लायन्स कस्तो हुन्छ सर,
कहिले कहिले दिनुहुन्छ? अब अहिले चलिरहेछ
अहिलेको मेरो लट सकिया छ, अब नेक्स्ट लट मैले मगाइसकेँ भनेको अब 2-3 महिनापछि फेरि आइपुग्छ।
त्यो भनेको कहिले हो?
र अनि यसलाई चाहिँ मैले अब ल्याउने बाँड्ने गर्नुभन्दा पनि मैले अब यो लायन्स इन्टरनेसनलमा एउटा प्रोजेक्टै पठाउँदैछु सर। एउटा काठमाडौँमा एउटा यो सेन्टर इस्टाब्लिस गरिदिनु पऱ्यो, मान्छेलाई अहिले हजुरले भन्दा थाहा नै छैन कि। अनि सेन्टर इस्टाब्लिस गरेर चाहिँ हियरिङ एडलाई चाहिँ म आफै इनिसिएसन लिँदैछु सर।
कस्तो कस्तो टाइपको हियरिङ एड हुन्छ? सानो सानो कि उहाँलाई दिने चिप दिनुहुन्छ कि इयरमा नै राख्ने चाहिँ ठुलो डिजिटल
ए एयरमा त्यो डिजिटल हो सर। त्यो चाहिँ अहिले हजुरको नेपाली मार्केटमा मैले यहाँ कन्सल्ट गर्दाखेरि जस्तो डक्टरहरू जुन मैले टेक्निकल सपोर्ट लिन्छु उहाँसँग कुरा गर्दा यो चाहिँ मिनिमम 35,000 पर्छ भन्नुहुन्छ, त्योदेखि एबोभका
पर्छ? तपाईँले यहाँ ल्याउनु चाहिँ त्यो फ्री अफ कस्ट।
एकदम एकदम सर।
एकचोटि दिँदाखेरि कतिजनालाई दिनुहुन्छ?
यो चाहिँ जब कति मैले अब 100 150 200 पठाउँछ उनीहरूले पनि, उनीहरूले पनि डोनेसनमा पठाउने हो होइन, त्यही जति आउँछ एकदम सर।
त्यो सही ठाउँमै पुगेको छ। ब्याट्रीको खपत
ब्याट्री चाहिँ त्यसमा चाहिँ अब डिजिटल हुनाले अलिक बढी पर्छ, तर उहाँहरूले के गर्नुहुन्छ भने जस्तो त्यो अन अफ सिस्टम हुन्छ, जस्तो भनौँ अन्नेसेसरी बेलामा त्यसलाई अन गरेर राख्नु जरुरत, अफ गर्दा भयो।
सुत्ने बेलामा अफ गरिदियो
जस्तो अब कोहीसँग गफ नगर्दाखेरि किन अन गरेर राख्ने होइन, त्यसलाई अफ गर्न मिल्छ सर
बच्छ।
एकदम सर।
एकचोटि ब्याट्री हाल्दा कति लास्ट गर्छ? Any idea?
होइन सर, त्यो घडीको ब्याट्री त हुन्छ 500-600 रुपियाँ पर्छ, त्यसमा सेटै आउँछ 5-7वटा घडीको, त्यो घडीको ब्याट्री हुन्छ नि सर, त्यही ब्याट्री त हो नि।
ए त्यो सानो ट्याब्लेट।
ट्याक्कै त्यो लाउँछ अनि त्यो दिएपछि लगभग एक वर्षलाई चल्छ।
तपाईँ त रामचन्द्रै हुनुहुँदो रहेछ दानी।
हजुर, हजुरको यो अहिले
समय भएको छ छोटो break। I have to take a short break now.
हजुर।
I come back with Ramchandra Bhagwan. Stay back with Black and White.
स्वागत छ यहाँलाई फेरि पनि ब्ल्याक एन्ड व्हाइटमा। मसँग हुनुहुन्छ साँच्चीकै दिलकारी, साँच्चीकै दिलकारी। Oh my God, I can't even explain what I'm thinking about you just now. आँखा, कान, अब के बाँकी रह्यो?
सर अब आँखाको त अझै बाँकी छ। यो अहिले भृकुटी मण्डपमा हजुरले आँखा देख्ने मान्छेहरूले कम्प्युटर चलाएको त नौलो कुरा भएन, नदेख्नेहरूले पनि कम्प्युटर चलाइरहेछन्, त्यो मैले इनिसिएसन लिइरहेको छु सर।
नदेख्नेहरूको त्यो ब्रेल जस्तो पारेर
होइन सर, कम्प्युटरमा अहिले हजुर अब फेसबुकहरू अरू के के चलाउनुहुन्छ?
अब उनीहरूले गर्दो रहेछन् भने थाहा पाएँ मैले। एउटा सिङ्गर भाइको नामै बिर्सेँ मैले, तिमिल सेना भाइ, प्रकाश तिमिल सेना।
हो, म सरलाई यो कुरा भनिदिन्छु।
प्रकाश तिमिल सेनाले मोबाइलबाट पनि यसो गरेर अथवा ल्यापटपबाट फेसबुक चलाउँछ।
हो सर, म त्यसलाई सरलाई अलिकति जोड्न चाहन्छु। मेरो इनिसिएसन नेपाल मानव अधिकार संरक्षण मञ्च भृकुटी मण्डपमा उहाँहरूले चाहिँ त्यो किताब रेकर्ड गर्नुहुँदो रहेछ सर, अडियो के। जस्तो अब स्कुलमा कुनै विद्यार्थीहरू पढ्छन् त त्यसलाई चाहिँ उहाँहरूले किताब रेकर्ड गर्नुहुँदो रहेछ। त्यो मेरो अफिसको जस्ट पछाडिपट्टि त्यो संस्था छ। अनि उहाँले मलाई एक दिन, म त प्रोजेक्ट लेख्ने भएपछि त्यही त होइन, आफ्नो आफ्नो एरिया हुन्छ, ल न सर एउटा लाइब्रेरी भयो भने हामीले यो दृष्टिविहीनहरूको लागि चाहिँ लाइब्रेरी पनि उनीहरूले आएर यहाँ सुन्न पढ्न पाउँथ्यो, मान्छे आएर त्यसै हाम्रो अफिसमा बसेर समय वेस्टेज भयो भने ल ठिक छ भनेर अनि मैले उहाँ बुझेँ त्यो बारेमा बुझेर अहिले हजुरको मेरो क्लबको नाम चाहिँ Lions Club of Kathmandu Excellence. Lions Club of Kathmandu एक्सलेन्सले चाहिँ मेरा अरू 7-8वटा क्लब मिलेर अहिले त्यहाँ 8-9वटा कम्प्युटर राखिदिएछ सर। त्यसमा एउटा जर्ज भन्ने प्रोग्राम हुन्छ, त्यो प्रोग्राम राखेर उहाँले हेडफोन लाउनुहुन्छ अनि हेडफोन लगाएपछि त्यसले सबै इन्स्ट्रक्सन दिन्छ गरेर अहिले अब यो लगत्तै म एउटा ट्रेनिङ चलाउँदैछु सर दृष्टिविहीनहरूको लागि। उहाँले त्यहाँ आएर पढ्नुहुन्छ, अहिले रेगुलर चलिरहेको छ सर यो प्रोजेक्ट भृकुटीमा। यो मेरो क्लबले अहिले यो म चलाइरहेको छु सर।
माने रामचन्द्र भगवान्जी, रामचन्द्रै हुनुहुँदो रहेछ। दिन पुगोस् तपाईँलाई सधैँभरि,
मैले डोनर बेसमा काम गर्दाखेरि सधैँभरि एउटा प्रोजेक्ट फेज आउट हुने, जस्तो अहिले भनिन्छ एउटा सर्भिस सुरु गरेर फेरि छैन, फेरि सुरु गरेर फेरि छैन, होइन?
त्यो नहोस्, त्यसको कन्टिन्युएसन होस्।
हो, त्यसको लागि सर अहिले मैले यो विशेष गरी अपाङ्ग क्षेत्रमा एउटा गुड ह्यान्ड्स भन्ने मेरो एउटा मिसन सुरु गरेँ सर मैले। जस्तो गुड ह्यान्ड्स भनेको के हो भने you can hand check to any needy people,
So the hands are only for needy people.
needy people. जस्तो तपाईँले त्यो गर्नु, जस्तो कुनै व्यक्तिले वर्षको एटलिस्ट 5000 रुपिज समाजसेवा कन्ट्रिब्युसन गर्छ भने त्यो व्यक्तिको अनलाइन प्रोफाइल मेन्टेन गर्छु सर। मैले सिकेँ पनि त्यही हो मैले, किन अब प्रपोजल लेख्ने, रिपोर्ट राइटिङ गर्ने, जस्तो विदेशतिर चाहिँ कस्तो हजुरको जस्तो आफ्नै वेबसाइट बनाउनु चलन हुन्छ। जस्तो अहिले मैले के गर्न आएँ भने सर यो समाजसेवीहरूलाई चाहिँ यति समाजसेवा गरेका मान्छे पनि छन् क्या सर, सबै गलत त छैन नि, यति समाजसेवा गरेका मान्छे सर तिनीहरूको अहिले सम्झ्यो भने अथाह छ क्या सर।
छन्,
र जीवनको मान्छे
सबैलाई मिलाएर अगाडि ल्याउने हो भने त देशै विकास हुन्छ।
अनि सर जस्तो अहिले हजुरलाई म एउटा क्लिक गर्छु सर, मैले यो स्टाफ कलेज जावलाखेलमा आजभन्दा 7-8 वर्ष अगाडि तालिम चलाउन गएको थिएँ सर, टिचरहरूलाई, देशभरिका टिचर आउनुभएको थियो। अनि मैले 4:30 बजे एउटा एकजना टिचर चाहिँ आँखाभरि आँसु पार्नुभयो। अनि म सकमा 7-8 वर्ष अगाडि सर, जब म एमफिल भर्खर उभा थिएँ, अनि के भयो सर भने मलाई पनि ऊ भयो। अनि उहाँले मलाई के भन्नु भने बाबु मेरो लाइफमा तपाईँ 35 वर्ष अगाडि आउनु पर्थ्यो अरे क्या, मैले जीवनमा शिक्षा यति काम गरेको छु, जीवनमा यति गरेको छु, आज मेरो लाइफ मलाई केही पनि थाहा छैन क्या, म रित्तो छु अहिले भन्नु है। एउटा जीवनको छ जस्तो हामीले काम पनि गर्छौँ,
आफूले गरेको कुरो पनि पहिचान पाउनुपर्छ, त्यसको चिनारी हुनुपर्छ, सँगसँगै अप्रिसिएट पनि गर्न सक्नुपर्छ। यो फिलोसफी लाइफको हाम्रो फिलोसफीमा जहिले पनि हामी नकारात्मक पक्षलाई मात्रै हेर्ने गर्छौँ, सकारात्मक सोच लिएर अगाडि बढ्नुपर्छ। तर त्यो नकारात्मक सोच पनि चाहिन्छ, किनकि त्यो नकारात्मक सोच नभएपछि त्यो सकारात्मक कुरा कहिले पनि माथि उक्लिँदैन कि। यो चाहिँ तपाईँले पनि मान्नुहुन्छ, मैले पनि मान्छु।
समाजसेवा कोही गर्छु भन्छ भने निस्वार्थ गर्नुहोस्, स्वार्थ नराख्नुहोस्, अनि एप्रिसिएट आफू लिनुहोस् र कसैलाई राम्रो गर्न सक्नुहुन्न भने नराम्रो पनि नगर्नुहोस्। र कोही व्यक्ति आफ्नो सङ्घर्षमा अगाडि बढेको हुन्छ भने त्यसलाई नतान्नुहोस्। जस्तो त्यो व्यक्तिलाई कसैलाई क्रिटिसिजम गर्नु छ भने पनि एकदम गर्नुहोस् र बुझेर गर्नुहोस्, कसैको व्यक्तिगत जीवनमा आक्षेप आउने काम नगर्नुहोस्, त्यसलाई गराउनु साटो बरु आफू प्रगति गर्नुहोस्।
कन्स्ट्रक्टिभ क्रिटिसिजम.
म यही चाहन्छु।
Thank you so much Ramchandraji, आइदिनु भयो तपाईँ है हाम्रो black and व्हाइटमा।
Thank you sir, एकदम सर, एकदम सर,
खुसी लाग्यो, धेरै कुरा बाँकी छ, यो अब स्टुडियोभन्दा बाहिर हामी गर्नेछौँ डेफिनेटली।
एकदम thank you sir.
जाँदा जाँदै अब उपरान्त तपाईँहरूले, मैले या कसैले पनि समाज सेवा गर्ने हो भने निस्वार्थ भावनाले गर्नु भेरी इम्पोर्टेन्ट।
Very. कुनै पनि समाजसेवामा, विशेष गरेर हाम्रो आइएनजिओ, एनजिओ भनेको पनि समाजसेवा हो। उहाँ तपाईँहरूलाई इङ्गित गरेको होइन हामीले, तर देखिआएको विदेशबाट आएका ठुला ठुला फन्डहरूको यहाँ सही ठाउँमा सदुपयोग गराइदिनुहोस्। त्यो फन्डबाट गाडी चढ्ने काम, आफूलाई सहुलियत प्राप्त गराएर अगाडि म यसको सिइओ भनेर आफ्नो परिचय दिने काम, यी सबै कुराबाट टाढा रहिदिनुहोस्। त्यो त समाजसेवा नै होइन नि। त्यहाँबाट आएको हरेक पैसा, एक एक पैसा त्यो समाजमा पुग्नुपर्छ, जुन समाजलाई समाज सेवा गर्छु भनेर तपाईँहरूले जीवनयापन गर्ने चेष्टा गर्नुभएको छ। I'm sorry, I'm sounding very hard. I'm not being critical, but I see a lot of things that's happening. Anything that comes here in the name of social service, it has to be used for social service. Do you understand? I do. I've been doing that for a long time, and I do believe that through Black and White, we are giving you this message that we have to do this. अनि पो हाम्रो देश बन्छ। देश बनाउनु के गाह्रो छ? छैन। Philosophy of life is you think good about others, they will start thinking about you. You hide things from them, they'll start hiding from you. And you start taking away things from them, believe me, a time will come, not one, not two, not three. The whole society will come after you and take away what you have in their name. So until next week, please do stay back with Black and White, because I'm going to come back with a lot of positive thoughts, positive ideas, and positive shows every week for you like this. Until then, namaste, cheerio, and good night.